नमस्कार साथीहरू, आज हामी विराटनगर किङ्सको के के रिटेन्सन थिए र कुन कुन खेलाडीहरूलाई रिटेन गरेर राखेका छन् र कुन कति खेलाडीहरूलाई रिलिज गरेका छन् भन्ने कुराहरू बुझ्नेछौँ।
Oh my God!
साथीहरू, विराटनगर किङ्स सन्दीप लामिछाने मार्की प्लेयर भएको टिम हुन त नाम सन्दीप लामिछानेको देश विदेशका लिगहरूमा धेरै नै चर्चामा आए पनि यो पटक भएको हाम्रो एनपिएलमा खासै त्यो टिमले केही गर्न सकेको थिएन। यसरी बुझौँ कि विराटनगरका फ्यानहरूको एक्सपर्टिजहरू पुरा गर्न सकेको थिएन यो टिमले। त्यही कारणले गर्दाखेरि पनि टिम म्यानेजमेन्टले यो डिसिजन लिएको जस्तो देखिन्छ कि अहिले रिटेन्सनमा धेरै फेरबदल गरेको जस्तो देखिन सकिन्छ। साथीहरू, सन्दीप लामिछाने आफैमा राम्रो बलर हुन्, तर पनि खेलाडीहरू जुन लेभलको जस्तो खेलाडीहरू चाहिएको थियो त्यस्तो खेलाडीहरू पहिलो सिजनमा नभएको कारणले गर्दाखेरि होला यो पटक चाहिँ उनलाई धेरै सजिलो हुने गरी नै खेलाडीहरू छनौट गरेको जस्तो देख्न सकिन्छ। साथीहरू, सन्दीप लामिछाने फेरि पनि मार्की प्लेयरमै उनीहरूले रिटेन गरेका छन् भने प्रतीश जीसी क्याटेगोरी एबाट रिटेन भएका छन्, लोकेश बाम क्याटेगोरी एबाट रिटेन भएका छन्, बसिर अहमदलाई पनि क्याटेगोरी एबाट रिटेन गरेको छ। साथीहरू, अहिले क्याटेगोरी ए को तिनटै कोटा उनीहरूले पुरा गरेर तिनैजना क्याटेगोरी एबाट राखेका छन् र क्याटेगोरी बीबाट कसैलाई पनि रिटेन गरेको छैन यो पटक। उनीहरू सायद अरू खेलाडीहरू अब मिनी अक्सनबाट लिन खोजिरहेका छन् क्याटेगोरी बी को लागि। क्याटेगोरी सीबाट उनीहरूले दुईजना रिटेन गरेका छन्। साथीहरू, सुभाष भण्डारी र नरेन भट्टलाई क्याटेगोरी सीबाट उनीहरूले रिटेन गरेका छन्। समग्रमा टिम हेर्दाखेरि जम्मा 5जना रिटेन गरेको र एकजना मार्की प्लेयर सहित गरेर जम्मा 6जनालाई रिटेन गरेका छन्। अब बाँकी रहेको खेलाडीहरूका लागि उनीहरूले अलिक खुल्ला भएर अगाडि बढ्न लागेको जस्तो देखिन्छ। हुन त अरू टिमहरूले पनि 6 जना रिटेन गरेका छन्, आफ्नो 3जना ए क्याटेगोरीको खेलाडीहरूलाई त्यो ठाउँमै राखेर, किनकि ए क्याटेगोरीको खेलाडीहरू पाउन एकदमै मुस्किल हुने भएको कारणले गर्दाखेरि पनि उनीहरूले सायद यही टिमलाई नै ए क्याटेगोरीलाई राखिराखेर बीलाई चाहिँ पुरै छोडिदिएका छन्। अब उनीहरूले बी क्याटेगोरी र सी क्याटेगोरी गरेर आफ्नो चाहिने टिम पुरा गर्नेछन् र पहिलो सिजनमा भन्दा यो सिजनमा केही अलग गर्न खोज्नेछन् सायद पक्कै पनि। समग्रमा साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो टिम? आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनु होला। के लाग्छ तपाईँहरूलाई, यसपटक विराटनगर टिम कहाँ पुग्छ जस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो धारणा कमेन्टमा राख्न नबिर्सिनु होला। यदि हजुरहरू विराटनगरको फ्यान हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, नयाँ भिडियो लिएर आउनेछु। जय नेपाल, जय देश।